भिडलाई उचाल्दै पुग्छ, उत्तेजित बनाइदिए पुग्छ, आऊ उठ साथी हो हान,ठोक भन्दै पुग्छ नि। त्यो दलको क्यारेक्टर, हाम्रो क्यारेक्टर त्यो होइन। भाद्र 23, 24 त्यत्रो ठुलो घटना भयो, त्यसका घटनाको एउटा पक्ष छ, त्यसको छानबिन हुन्छ, अनुसन्धान हुन्छ, को दोषी, राज्यमा बस्नेको के कमजोरी, भोलिको के कम, त्यसको आफ्नै कुरा होला। जुन नागरिकहरू हिजो आन्दोलनमा आएर यत्रो ठुलो संविधान बनाउने कुरामा उनीहरू लागे, त्यही नागरिक आज यो संविधानले गरेका बाचाहरू पुरा गर्न सकेन भनेर रिसाएर बसेको अवस्था छ। हामीले बेलामा देशमा चुनाव पनि गराउनु पर्नेछ, चुनाव गराएर संविधानलाई पनि ट्र्याकमा राख्नुपर्नेछ, चुनावमा भाग लिन्न भनेको दललाई पनि सम्झाएर चुनावमा ल्याउनु पर्नेछ, यो सरकारलाई मद्दत पनि गर्नुपर्नेछ। राष्ट्रिय शक्ति आफ्नो जिम्मेवारीबाट चुक्यो भने त्यसको मूल्य सिङ्गो देशले चुकाउनुपर्छ। नयाँ पुस्ताको मान्छेलाई पुरानो पुस्ताको विजडम छ, विवेक छ, अनुभव छ, नयाँ साथीहरूको जोस छ, यसलाई मिलाउने काम कसले गर्ने हो त? त्यो लाइसेन्स लिने अड्डामा जाँदै गर्दा के भनसुन गरेर लाइसेन्स प्राप्त गर्नु पर्यो कि यसो गएर कसैलाई गएर 500-1000 रुपियाँ दिएर लाइसेन्स प्राप्त गर्नु पर्यो? मैले मेरो नेपाली नागरिक भएर मैले सरासर प्राप्त गर्नुपर्ने लाइसेन्स मैले कसैलाई भनेर किन प्राप्त गर्नुपर्ने? यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, पार्टीका आदरणीय केन्द्रीय सदस्यज्यू, यहाँ मञ्च आसीन सबै विभिन्न जिम्मेवारी निर्वाह गरेर राख्नुभएका सबै पार्टीका साथीहरू, यहाँ उपस्थित सबै मेरा अग्रजहरू, साथीहरू, सबैलाई हार्दिक जय नेपाल। नेपाली कङ्ग्रेसका एकजना पुराना नेता, पूर्व मन्त्री, पूर्व केन्द्रीय सदस्य आमोद उपाध्यायको हिजो दुःखद निधन भएको छ र हामी अहिले पार्टीको परम्परा अनुसार अहिले पार्टीको बैठक राखेर र त्यस पछाडि पार्टीका औपचारिक कार्यक्रमहरू हामी आज अहिले बैठक पछाडि 3 दिनसम्म गर्दैनौँ। त्यो भएकोले आज यो कार्यक्रम त्यहाँ बैठकपछि कार्यक्रम आउन नमिल्ने, यो कार्यक्रम गरेर बैठकमा जानुपर्ने र त्यो बैठक फेरि मैले नै सञ्चालन गर्नुपर्ने भएको हुनाले गर्दा अलिकति समय जुर्यो। म थोरै ढिलो पनि आएँ, यसको लागि म क्षमा चाहन्छु। यो आज दुईजना नेताहरू जो यहाँ प्रवेश गर्नुभएको छ, वडाध्यक्ष र पार्टीका सुशीलजी पुरानो हाम्रो नेता, उहाँहरूलाई नेपाली कङ्ग्रेस पार्टीमा पुनरावगमन, गृह प्रवेश जे भनौँ, आफ्नो घरभित्र उहाँहरू दुईजना साथीहरूलाई ल्याएर जोड्नुपर्छ, राख्नुपर्छ र उहाँहरूको ताकत चाहिँ पार्टीले लिनुपर्छ भन्ने बारेमा पार्टीका यहाँ विभिन्न जिम्मेवारी बसिराख्नुभएका साथीहरूले पटक पटक यो बारेमा कुराकानी, मसँगै कुराकानी भएकै करिब करिब 1 वर्ष जति भयो। पार्टी सभापतिज्यूले, हाम्रो गजेनजीले, यहाँ मेयर साहबले, अरू पनि साथीहरूले विभिन्न चरणमा कुराकानी गर्दै गर्नुभएको र यसका निम्ति पार्टीको इकाइमा बसेर बसेका साथीहरूसँग पनि छलफल गर्दै कुराकानी गर्दै गर्दा, जसले गर्दाखेरि साथीहरू आउँदै गर्दा सबैलाई हर्ष लागोस्, सबैलाई खुसी लागोस् भन्ने हिसाबले पनि केही समय लागेको हो। र आज सबैजना हामी आफ्नै पार्टीको घरभित्र बसेर दुईजना महत्त्वपूर्ण साथीहरूलाई, तीनजना साथीहरूलाई आफ्नो पार्टीमा लै आफ्नै घरमा भनेर स्वागत गर्न पाउँदै गर्दा एकदमै खुसी लागेको छ। म वडा अध्यक्षज्यूहरूको नेपाली कङ्ग्रेसमा फेरि पुनः जोडिसके पछाडि काङ्ग्रेसै हुनुहुन्थ्यो, मनमा काङ्ग्रेसै थियो, कहिले पनि त्योभन्दा अलग हुँदै होइन, खालि एउटा हामी एउटा औपचारिक एउटा पार्टी सङ्गठनभित्रको केही विधि विधानका कुराहरू मात्रै हुन्। तर औपचारिक रूपमा जोडिसके पछाडि उहाँहरूको क्रियाशीलताले नेपाली कङ्ग्रेस ललितपुरले थप ताकत प्राप्त गर्छ भन्ने कुराको विश्वास राख्छु र सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीलाई अहिले थप ताकत पनि चाहिएको छ। हामी ताकत भनेर भन्न साथै के कुरासँग कहिलेकाहीँ ठ्याक्क जोडेर लाग्छौँ भने फागुन 21 गते चुनाव छ, नेपाली कङ्ग्रेस अलिकति ताकत पायो, नेपाली कङ्ग्रेसले हिम्मत पायो, नेपाली कङ्ग्रेस पार्टीले साथ पायो भने निर्वाचनमा काङ्ग्रेसलाई सजिलो हुन्छ, ठ्याक्क सोच्दै गर्दा त्यो लाग्छ। तर मेरो ठाउँबाट हेर्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीको लागि अहिले त्यो ताकत चाहिएको निर्वाचनको लागि होइन। निर्वाचन आउँछ जान्छ, निर्वाचन कहिले जितिन्छ कहिले हारिन्छ, निर्वाचन जित्ने प्रयास गर्छौँ हाम्रो पार्टीले, त्यसो त्यो कुनै फरक विषय पनि होइन, अनौठो विषय पनि होइन। तर हामीले बिर्सन नहुने कुरा नेपाली कङ्ग्रेस पार्टी भनेको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी चाहिँ चुनावले निर्धारण गर्छ। चुनावमा निश्चित मत ल्यायो भने त्यो पार्टी राष्ट्रिय हुन्छ, ल्याएन भने हुँदैन। अहिले काङ्ग्रेस, एमाले, माओवादी हामी सबै राष्ट्रिय पार्टी हो। तर नेपाली कङ्ग्रेस चाहिँ राष्ट्रिय पार्टीभन्दा पनि ठुलो कुरा राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्तिको राष्ट्रिय जिम्मेवारी हुन्छ। त्यसले सानतिनो कुरा हेरेर हुँदैन, त्यसले माथिबाट हेर्नुपर्छ, परसम्म हेर्नुपर्छ, गहिराइसम्म हेर्नुपर्छ, फराकिलो भएर हेर्नुपर्छ। राष्ट्रिय शक्ति आफ्नो जिम्मेवारीबाट चुक्यो भने त्यसको मूल्य सिङ्गो देशले चुकाउनुपर्छ। 2060 साल सम्झौँ त हामीहरूले, धेरै पुरानो कुरामा पनि नजाउँ। 60 सालको बेलामा जतिखेर त्यो बेलाको काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला धनगढी जानुभएको थियो र धनगढीमा उहाँ जाँदै गर्दाखेरि पार्टीको साथी, उहाँ हुँदाहुँदै पार्टीको साथीलाई माओवादीले काट्यो र उहाँ त्यहाँ गएर त्यो घरमा जान चाहनुभयो, झन्डा उडाउन चाहनुभयो। तर प्रशासनले भन्यो तपाईँ जान सक्नुहुन्न, तपाईँको सुरक्षा दिन सक्दैनौँ र उहाँलाई जान दिएन गाउँमा। र आफू कैलालीमा भएको बेलामा आफ्नो पार्टीको साथी काटिँदै गर्दाखेरि झन्डा उडाउन नपाएर फर्किसके पछाडि गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसको सभापति भएर त्यो बेलामा सोचेको कुरा पछि हामीसँग सेयर गर्नुभएको, म त काङ्ग्रेसको सभापति हो, मेरो पार्टीको साथी काटिँदै गर्दाखेरि म गएर झन्डा उडाउन सक्दिनँ भनेपछि देशैभरि काङ्ग्रेसका मानिसहरूले वा आम नागरिकहरूले के कुरा भोगिरहेका छन् अहिले? यत्रो हिंसाको चपेटामा देश छ। अब नेपाली कङ्ग्रेस चुप लागेर बसेर हुँदैन। अब हामीले जेसुकै मूल्य चुकाएर भए पनि, जति हामीलाई घाउ लागेको भए पनि, चोट लागेको भए पनि यो हिंसाको आहालबाट नेपाललाई बाहिर निकाल्नुपर्छ। न त्यो एमाले सोचेको, न त्यो माओवादीले सोचेको, न राजावादीले सोचेको, कसैले सोचेको होइन, काङ्ग्रेसले सोचेको। किन काङ्ग्रेस राष्ट्रिय शक्ति भएकोले त्यसको जिम्मेवारी छ देशलाई हिंसाबाट बाहिर निकाल्ने। काङ्ग्रेसले सङ्कल्प गर्यो। हामी त्यसपछिको चुनाव हार्यौँ नि त, नराम्रोसँग हार्यौँ, त्यो चुनावको प्राइस हामीले पे गऱ्यौँ, तर देश जित्यो नि त। 2070 सालमा पनि त्यो बेलामा जतिखेर फेरि संविधान सभाले संविधान बनाएन, नेपाल एउटा प्रकारको जातीय द्वन्द्वमा, गृहयुद्धमा पर्ला कि भन्ने कत्रो ठुलो चिन्ता थियो। अहिले जसरी हामीलाई चिन्ता छ, भर्खरको अस्ति भाद्र 23-24 को सम्झौँ त, पहिलो संविधान सभा भङ्ग भइसकेपछि हाम्रो हालत के थियो त्यो बेलामा? त्यतिखेर हामीलाई के लागेको थियो? नेपाल कुनै जातीय गृहयुद्धमा पर्ने हो कि, हामी यसरी मिलेर बस्नु पनि नसक्ने हो कि भन्ने लागेको थियो। त्यो बेलामा नेपाली कङ्ग्रेस फेरि फरवर्ड एक स्टेप अगाडि आयो, ए मेरो काम हो है सम्हाल्ने। भीमबहादुर तामाङ हुनुहुन्थ्यो हाम्रो नेता, उहाँको संयोजकत्वमा हामीले एउटा समिति बनायो। समिति त भनेको औपचारिकता हो, तर एउटा थट, एउटा सोच लिएर आयो, सबै जात जातिलाई समेट्ने, सबैको पहिचानको सम्मान गर्ने, पहिचान भेटिने, द्वन्द्व मेटिने भन्ने नाराका साथ फेरि काङ्ग्रेसले देशभरि आह्वान गर्यो। हामीले सबैलाई जोड्यौँ र फेरि हामीले मिलायौँ। फाइदा नेकपा एमालेलाई भयो, चुनावी फाइदा, इलेक्टोरल बेनिफिट नेकपा एमाले पायो, हामीले पाएनौँ, तर फेरि देशले पायो नि त। त्यो जिम्मेवारी हो नि। आज ठ्याक्कै त्यस्तै बेला आएको छ। आज यो बेलामा भाद्र 23-24 त्यत्रो ठुलो घटना भयो, त्यसका घटनाको एउटा पक्ष छ, त्यसको छानबिन हुन्छ, अनुसन्धान हुन्छ, को दोषी, राज्यमा बस्नेको के कमजोरी, भोलिको के कम, त्यसको आफ्नै कुरा होला। तर यो बेलामा के भएको छ? यो बेलामा नागरिकहरूले, जुन नागरिकहरू हिजो आन्दोलनमा आएर यत्रो ठुलो संविधान बनाउने कुरामा उनीहरू लागे, त्यही नागरिक आज यो संविधानले गरेका बाचाहरू पुरा गर्न सकेन भनेर रिसाएर बसेको अवस्था छ। नागरिकमा रिस छ, आक्रोश छ, असन्तुष्टि छ, भित्रभित्र दन्दन्ती बलेको छ। त्यसलाई शान्त पार्ने जिम्मेवारी हाम्रो। कुनै एउटा दललाई कति आनन्द छ, भिडलाई उचाल्दै पुग्छ, उत्तेजित बनाइदिए पुग्छ, आओ उठ साथी हो हान,ठोक भन्दै पुग्छ नि त। त्यो दलको क्यारेक्टर, हाम्रो क्यारेक्टर त्यो होइन। हामी राष्ट्रिय शक्ति, हाम्रो काम सम्हाल्ने हो, हामीले सम्हाल्नु पर्नेछ। हामीले बेलामा देशमा चुनाव पनि गराउनु पर्नेछ, चुनाव गराएर संविधानलाई पनि ट्र्याकमा राख्नुपर्नेछ, चुनावमा भाग लिन्न भनेको दललाई पनि सम्झाएर चुनावमा ल्याउनु पर्नेछ, यो सरकारलाई मद्दत पनि गर्नुपर्नेछ। तर सँगसँगै कुशासनबाट आजित भएका नेपाली नागरिकलाई अब देशले कुशासन, अब देशमा कुशासन हुँदैन, भ्रष्टाचारबाट आजित भएका नेपाली नागरिकलाई अब हुँदैन, हामी छौँ, हामी सम्हाल्छौँ, हामीले गरेका गल्ती कमजोरीलाई पनि हामी सच्याउँछौँ, हामी सुधार्छौँ भन्नुपर्ने छ। खास गरिकन नौजवानहरूलाई जो 22, 23, 24, 25 वर्ष हाम्रै घरमा छन् नि, हाम्रै घरभित्र भएका नौजवानहरू छन् जसले 62 63को आन्दोलन देखेनन्, जसले 46 सालको आन्दोलन देखेनन्, तिमीले हिजोको आन्दोलन देखेनौ भनेर उनलाई गाली गर्नु हुँदैन। उनीहरूका आकाङ्क्षाहरू छन्, उनीहरूका पनि आफ्ना चुनौतीहरू छन्, उनीहरू देशभित्र चाँडो प्रगति होस् भन्ने चाहन्छन्, भ्रष्टाचार नहोस्। म यसो हेर्छु, एउटा सानो मेरै उमेर छोरीहरूको उमेरको केटाकेटीहरू यसो हेर्छु, कुनै ठाउँमा गए, लाइसेन्स लिने कार्यालयमा गयो, अड्डामा गयो भनेदेखि भने उनीहरूले के हेर्छन्, त्यो लाइसेन्स लिने अड्डामा जाँदै गर्दा के भन्छन् गरेर लाइसेन्स प्राप्त गर्नु पर्यो, कि यसो गएर कसैलाई गएर 500 1000 रुपियाँ दिएर लाइसेन्स प्राप्त गर्नु पर्यो। हामीहरू हुर्कँदै गर्दा त्यही कुरा हामीलाई सामान्य लाग्यो। कोही मान्छे छ भने यसो भनिदियो नि दाइ भनेर भन्यो, उसले भनिदियो, उसले लाइसेन्स प्राप्त गरेर मेरो दाइले भनेर पाएँ भनेर आयो। वा कसैलाई 500 रुपियाँ दिएर हुँदै भन्थ्यो, ल 500 रुपियाँ 200 रुपियाँ दिएर छिटो भयो, यस्तै हो नेपाल, चलन चल्ती यस्तै छ, हाम्रो देश यस्तै हो भनेर आयो। अहिलेको नयाँ जेनेरेसनमा केटाकेटी के आएको छ, मैले मेरो नेपाली नागरिक भएर मैले सरासर प्राप्त गर्नुपर्ने लाइसेन्स मैले कसैलाई भनेर किन प्राप्त गर्नुपर्ने, कसैलाई मैले 500 रुपियाँ किन दिनुपर्ने, त्यति सोचले बेलुका घर फर्किँदै गर्दै गर्दा ऊ रिसले चुर भएर फर्केको छ, उसको आत्मसम्मानमा ठेस लाग्यो, आज मेरो बेइज्जत भयो, नेपाली नागरिक भएर मेरो बेइज्जत भयो भने सोच राखेर आएको छ। अब उसलाई हामीले के भनेर हुन्न भने तिमीले 62को आन्दोलन देखाएको छौ, 7को आन्दोलन देखाएको छौ, 46को आन्दोलन देखाएको छौ, कति दुःख गरेर आएका मान्छेहरू आनन्दले बसेको छौ भनेर हुँदैन। आज उसको एउटा सोच्ने तरिका छ, त्यसलाई पनि काङ्ग्रेसले बुझ्नुपर्छ। मैले त्यही भएर काङ्ग्रेसको नेताहरूलाई भनिरहेको छु, हामी 5 पुस्ताका मान्छे छौँ हेर्नुहोस् नेपाली कङ्ग्रेस पार्टीभित्र। म ठ्याक्कै बिचमा रहेछु, मभन्दा माथि 2 पुस्ता छ, मभन्दा मुनि 2 पुस्ता छ। 5 पुस्ताका मान्छे एकैपल्ट नेपाली काङ्ग्रेसभित्र छौँ भने हाम्रो घरभित्र पनि 5 पुस्ता छ, समाजमा 5 पुस्ता छ, नयाँ पुस्ताको मान्छेलाई पुरानो पुस्ताको विजडम छ, विवेक छ, अनुभव छ, नयाँ साथीहरूको जोस छ, यसलाई मिलाउने काम कसले गर्ने हो त? यसलाई मिलाउने काम पनि काङ्ग्रेसले गर्नुपर्छ, यसलाई सम्हाल्ने काम पनि हामीले गर्नुपर्छ। र यो काङ्ग्रेसले गर्नुपर्छ भनेको हाम्रो वडाले गर्नुपर्छ, गाउँ कमिटीले गर्नुपर्छ, नगर कमिटीले गर्नुपर्छ। त्यसै सानसानो कुराको अर्थ छ। त्यसैले आज चाहिँ यहाँभित्र हाम्रो दुईजना वडा अध्यक्षहरू आउने कुरा, जोडिने कुरा, पार्टीको चाहिँ पुरानो नेता आउने कुरा हेर्दा सामान्य कुरा लागे पनि आज यत्रो ठुलो ललितपुरको साथीहरूको बिचमा उत्साह देखिएको छ। आज यसले मलाई के विश्वास छ भने आज यहाँबाट फर्केर जाँदै गर्दा ललितपुरको प्रत्येक नेपाली कङ्ग्रेस साथीहरू अब हाम्रो घर थप बलियो भयो, हामी थप जिम्मेवारी निर्वाह गर्छौँ भन्ने सोचका साथ हामीहरू जान्छौँ। किनकि नेपाली कङ्ग्रेस पार्टीले मलाई के विश्वास छ भने फेरि एकपटक इतिहासले हामीलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। बीपी कोइरालाले सधैँ भन्नुहुन्थ्यो पार्टी एउटा हतियार हो, यसले हामी यति एउटा त्यो पार्टीले त्यसलाई चिन्न सक्नु, बुझ्न सक्नुपर्छ। जसरी हिजो हामीले देशलाई हिंसाबाट बाहिर निकाल्यौँ, देशलाई हामीले जातीय गृहयुद्धको सम्भावनाबाट बाहिर निकाल्यौँ, आज फेरि एकपटक नेपाललाई सम्हाल्ने काङ्ग्रेसले जिम्मेवारी निर्वाह गर्नुपर्ने छ। सबैलाई समेट्दै लिएर जाने, सबैलाई समेटेर लिएर जाने जिम्मेवारी निर्वाह गर्नको लागि नेपाली कङ्ग्रेसको प्रत्येक साथी अब छाती फराकिलो बनाएर, शिर उच्च बनाएर गर्वका साथ हामी काङ्ग्रेस हौँ, केही गल्ती कमजोरी भएको छ त्यसलाई स्वीकार्छौँ, त्यसलाई सच्याउँछौँ, तर सम्हाल्ने काम हामीले गर्छौँ भनेर अब समुदायको बिचमा जाने, नागरिकको बिचमा जाने काम ठिक ढङ्गले गरौँ। चुनाव आफै ठिक हुन्छ। चुनाव चुनाव भन्नै पर्दैन, आफै आउँछ। मतदाताले आफै पछ्याउँदै आउँछ, भोटले आफै हामीलाई पछ्याउँदै, हामी भोटलाई पछ्याउन गएर भोट आउँदैन, भोटले हामीलाई पछ्याउने बनाउन सक्नुपर्छ, मतले हामीलाई पछ्याउन सक्ने बनाउनुपर्छ। त्यति बनाउने ताकत राखौँ भन्ने आफ्नो विचार राख्दै अरू धेरै साथीहरूको कुरा सुन्नु मन थियो। अरू कुनै बेलामा फेरि जितेन दाइले मायाले बोलाउनु आइहाल्छ दाइ, म कुनै पनि बेलामा। हस्, यति नै कुरा राखेँ। धन्यवाद।